सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर सहुलियत दिन आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, भक्तपुर विशेष गरी मध्यपुरको ऐतिहासिक पहिचान, सांस्कृतिक सम्पदा र हजारौं परिवारको जीविकोपार्जन र पहिचानसँग जोडिएको परम्परागत कुमाले अर्थात् पोटरी उद्योग आज गम्भीर सङ्कटमा छ। विश्व प्रसिद्ध पोटरी स्क्वायर समेत रहेको यो जीवित सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। सहरीकरणका कारण पोटरीका लागि आवश्यक माटोको अभाव, उत्खनन अनुमति, ढुवानीमा स्थानीय कर तथा नियमको झन्झट, ग्लेजिङ सामग्रीको आयात निर्भरता, मूल्य वृद्धि, बजार र ब्रान्डिङ अभाव र पुस्तान्तरण कमजोर हुनु प्रमुख समस्या हुन्। मुख्य कुरा यो सिपलाई प्राज्ञिक मान्यता नहुँदा युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित भइरहेका छन्। यो अद्भुत सिपका बावजुद पनि आज भक्तपुरका युवा यो पेसा छोडेर अन्य पेसातर्फ जाँदैछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदै माटोको उपलब्धता, उत्खनन प्रक्रिया सरल बनाउन विशेष ऋण अनुदान, सिप तालिम र सिटिभिटी मार्फत शैक्षिक प्रमाणीकरणको व्यवस्था गर्न र मौलिक र परम्परागत उद्योगलाई कर सहुलियत दिन आग्रह गर्दछु।
सम्माननीय सभामुख महोदय, गत साउन 19 गते गएको अविरल वर्षाका कारण रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 स्थित बुनुवा घुम्ती सडक खण्ड भाँसिएको छ, जसले गर्दाखेरि पासाङ लामो राजमार्ग अवरुद्ध हुन पुगेको छ। यसले गर्दाखेरि नेपाल र चीन जोड्ने प्रमुख व्यापारिक नाका रसुवागढी हुँदै आउने कैयौँ मालवाहक ट्रकहरू, नयाँ इलेक्ट्रिक भेहिकल लगायत अन्य सवारी साधनहरूको आवागमनमा यसले प्रत्यक्ष रूपमा असर पारेको छ, जसले गर्दाखेरि यस सडक खण्डलाई तत्काल सञ्चालनमा ल्याउनको निम्ति र दीर्घकालीन रूपमा यस्ता सडक स्ट्राटेजिक सडकको चाहिँ लङ टर्ममा चाहिँ कन्टिन्युटी हुनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रिगला यादव।
घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन् बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
सम्माननीय सभामुख महोदय, आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले पहिलो पटक यस गरिमामा सदनमा खेलाडीहरूले नपाएको पुरस्कार राशिको विषयमा उठाएको थिएँ। 101 जना खेलाडीले पुरस्कार उपलब्ध गराएकोमा सरकारलाई धन्यवाद छ। तर आज राष्ट्र खेल फुटबल खेलाडी आशिष राईको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2025मा राष्ट्रको लागि खेल्ने क्रममा गम्भीर घाइते भई 3 पटक अपरेसन गरिसक्नु भएको छ। हाल थाइल्यान्डमा उपचारकै क्रममा हुनुहुन्छ। उपचारको लागि सामाजिक सञ्जालमा सहयोग माग्नुपर्ने अवस्था अत्यन्त दुःख छ। आशिष राईको उपचार र पुनर्स्थापनाको लागि आवश्यक सहयोग तत्काल उपलब्ध गराई भविष्यमा कुनै पनि राष्ट्र खेलाडीले यस्तो अवस्था भोग्नु नपरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, फिफाले एन्फालाई निलम्बन गरेको छ। खेलाडीहरू भविष्यको लागि अन्यलमा परिरहेका छन्। सरकारसँग आग्रह छ यो समस्या तत्काल समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारी। सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारीका केही वडाहरू, मङ्गलसेन वडा नम्बर 1 र पञ्चदेवल विनायक नगरपालिकाका केही वडाहरूमा बिजुलीका पोलहरू गाडिएका कहीँ 4 वर्ष बितिसक्यो, कहीँ 2 वर्ष भइसक्यो, कहीँ पोल बेवारिसे फालिएको पनि देख्न सकिन्छ भने कुनै ठाउँमा पोलसम्म पुगेका छैनन्। गाडिएका पोलहरूमा एउटा तारसम्म बेरिएका छैनन्। यसरी विकासलाई नै गिज्याउने गरी काम भइरहँदा जनतामा नैराश्यता छाएको पाइन्छ। सभामुख महोदय, काम अलपत्र छोड्ने ठेकेदार र लापरवाही गर्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। बेवारिसे फालिएका पोलहरूको तुरुन्त लागत सङ्कलन गर्ने काम अगाडि बढाइयोस् र अबको 3-4 महिनाभित्रै यी क्षेत्रहरूमा बिजुली बलिसक्ने प्रतिबद्धता गराइयोस्। सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सर्लाही क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतालाई नमस्कार गर्दछु। सर्लाही क्षेत्र।